पोर्चुगलको शानदार जित, रोनाल्डोको टोली विश्वकपको अन्तिम 16मा, अब स्पेनसँग हुनेछ आगो बराबरको भिडन्त। विश्व फुटबलका समर्थकका लागि ठूलो खबर आएको छ। पोर्चुगलले रोमाञ्चक नकआउट खेलमा क्रोएसियालाई 2-1 ले पराजित गर्दै फिफा विश्वकप 2026 को अन्तिम 16मा आफ्नो स्थान सुरक्षित गरेको छ। अन्तिमसम्म निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पोर्चुगलले धेरै रणनीति र उत्कृष्ट टिमवर्कको प्रदर्शन गर्दै महत्त्वपूर्ण जित हात पारेको छ। यो जित केवल अर्को चरणमा पुग्ने जित मात्र होइन, करोडौं समर्थकका लागि आशा र उत्साहको नयाँ अध्याय पनि हो। प्रतियोगिताको सुरुदेखि नै उपाधिको दावेदार मानिएको पोर्चुगलले दबावपूर्ण अवस्थामा पनि आफ्नो अनुभव र आत्मविश्वास देखाउँदै विश्वलाई फेरि एकपटक आफ्नो शक्ति प्रमाणित गरेको छ। अब फुटबल प्रेमीहरूको नजर एउटै खेलमा केन्द्रित भएको छ, पोर्चुगल भर्सेस स्पेन। विश्व फुटबलका दुई शक्तिशाली टोलीबीच हुने यो महामुकाबलालाई धेरैले प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक खेलमध्ये एक मानिएको बताएका छन्। मैदानमा केवल दुई टोलीको भिडन्त मात्र हुने छैन, प्रतिष्ठा, इतिहास र विश्वकप यात्राको भविष्य समेत दाउमा हुनेछ। यस खेलमा सबैभन्दा बढी चर्चा भने फेरि एकपटक क्रिस्टियानो रोनाल्डोको हुनेछ। आफ्नो सम्भावित अन्तिम विश्वकप खेलिरहेका रोनाल्डोका लागि हरेक खेल विशेष बन्दै गएको छ। करोडौं समर्थकको चाहना एउटै छ, रोनाल्डोले आफ्नो विश्वकप यात्रालाई अझ केही दिन लम्ब्याउन् र उपाधिको सामना जीवित राखुन्। तर स्पेनलाई हराउनु पोर्चुगलका लागि सजिलो हुने छैन। स्पेन पनि उत्कृष्ट लयमा रहेको टोली हो र बलियो आक्रामक तथा सन्तुलित खेलका कारण उसलाई प्रतियोगिताको प्रमुख दावेदार मानिएको छ। त्यसैले अब हुने भिडन्तमा एउटा सानो गल्तीले पनि विश्वकप यात्रा समाप्त हुन सक्छ। अब एउटै प्रश्न छ कि रोनाल्डोको नेतृत्वमा पोर्चुगलले स्पेनको चुनौती पार गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्नेछ त, कि स्पेनले पोर्चुगलको विश्वकप यात्रा त्यहाँनिर नै रोकिदिनेछ? फुटबल समर्थकहरूका लागि अबको केही दिन निकै रोमाञ्चक हुने निश्चित छ। विश्वकपको सबैभन्दा प्रतिष्ठित भिडन्तमध्ये एक मानिएको पोर्चुगल भर्सेस स्पेनले अन्तत कसलाई विजय बनाउनेछ, यसको उत्तर भने मैदानमै तयार हुनेछ। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। धन्यवाद।